नमस्कार, म मुन्ना गुप्ता, हरे 9 सर्लाहीबाट। तपाईँले अहिले जुन यो सोसियल मिडियामा हेर्नु भइरहेछ नि, यो अर्पु रौनियारले पोस्ट गरेको यो यथार्थ के हो, यो तपाईँहरू एकपल्ट सुनिदिनु होला ल राम्ररी। हाम्रो तपाईँको फेसबुकको माध्यमबाट लगभग हामी 2-3 महिना बोलेर होइन, अब हामीले उताको पनि प्यारेन्ट्सबाट हामीले कुरा राख्यो, यता पनि हामीले कुरा राख्यो, दुवैतिर कुरा राख्यो। अनि ठ्याक्कै हाम्रो लभ होइन, धेरै होइन, 2-3 महिना मात्रै बोलेर हामीले एरेन्ज टाइपले होइन गरेको हो क्या बिहे। अनि तपाईँको ठ्याक्कै अनि ऊ के अरे अर्पु रौनियारले हेर्न होइन जाँदाखेरि हामीले मम्मीले मेन सुरुमा रिजेक्ट होइन गर्नुभएको कारणै उसको ट्याटुले गर्दा थियो कि म बिहे गर्दिनँ, ट्याटु स्याटु यताउता छ भनेर यान त्यान भनेर होइन। अनि उहाँको मम्मीले आएर भन्नुभयो कि ए के अरे धामीले भन्नुभएको छ मेरो छोरी राम्रो छ अरे, एउटा सानो एउटा यहाँ कालो केही टिकटिक गर्नु होइन भनेर होइन। अनि त्यही भएर त्यो ट्याटु आर्टिस्टले चाहिँ त्यो फुलै होइन बनाइदिएछ क्या, त्यो हामीलाई थाहा थिएन त्यो होइन। अनि होइन त्यहाँदेखि अनि अब हामीले पनि बुझ्यो आजभोलि फेसन हो यान त्यान भनेर हामीले त्यो इग्नोर गरिदियो क्या त्यो होइन कुरा। अनि तपाईँको अनि दाइ साइजो कुरा भयो, दाइजो साइजो चाहिन्छ यताउता भन्नुभयो। अनि हामीले भन्यो दाइजो हामीले एक पैसा चाहिँदैन, मेरो एउटै छोरा होइन, म जति सक्छु, हाम्रो ड्याडीले भन्नुभयो कि म जति सक्छु आफ्नो जति क्यापेसिटी छ होइन त्यही अनुसारले म होइन बिहे होइन गर्छु कि मेरो छोराको यान त्यान भन्नुभयो ड्याडीले होइन। अनि तपाईँको इन्गेजमेन्ट हाम्रो तपाईँको वैशाख 19 गते भयो क्या, यो 2 वर्ष अगाडिको कहानी हो क्या, 2079मा। अनि तपाईँको इन्गेजमेन्ट वैशाख 19 गते भयो होइन। इन्गेजमेन्टमा मैले तपाईँको मेरो वाइफलाई तपाईँको एप्पलको सेटहरू दिएको थियो, मैले हिराको औँठी दिएको थियो, मम्मीले माङ टिकाहरू दिएको थियो, सबै छ मसँग, बिलहरू सबै छ होइन उसको होइन। अनि उताबाट पनि तपाईँको उयो औँठीहरू यताउताहरू दिएको थियो क्या। अनि त्यो भयो। अनि होइन ठ्याक्कै अनि हाम्रो तपाईँको असार 10 गते बिहे होइन भयो, तपाईँको हिन्दू धर्मको परम्परा अनुसार हाम्रो बिहे होइन भयो असार 10 गतेतिर। अनि त्यो बेला पनि अनि हाम्रो यताबाट लगभग लगभग 7-8 तोला गहना मम्मीले दिनुभयो, त्यो भिडियो सहितै छ त्यो होइन, तपाईँको त्यहाँ देखिन्छ। अनि तपाईँको उताबाट तपाईँको के अरे वासिङ मेसिन, दराजहरू, टिभीहरू, फ्रिजहरू सबै उताबाट पनि दिएको थियो, दिनुभएको थियो। अनि त्यो भयो। अनि होइन ठ्याक्कै अनि तपाईँको हामीले जब बेहुली हामीले घर होइन भित्राएँ नि, त्यो बेला उसको लिगामेन्ट टियर भएको थियो कि हामीलाई थाहा थिएन, हामीलाई त बिहेको दिन होइन थाहा भयो कि। ठ्याक्कै अनि बिहेको रातितिर तपाईँको खुट्टा सुट्टा दुख्ने होइन, अनि मम्मीले पुरा तेल सेल लाएर पुरै मालिस सालिस गर्ने होइन, 2-3 दिनसम्म त्यस्तै गरिदिनु भयो। अनि ठ्याक्कै अनि खानासाना नखाने के, अनि ड्याडीले सोध्नुभयो नानी तिमी खाना किन होइन खाँदैनौ भनेर सोध्नुभयो। ए पापाजी हजुरको टोयलेट के अरे हजुरको घरमा टोयलेटै छैन भन्यो कि। अनि ड्याडीले बुझेन, टोयलेट त तल पनि छ माथि पनि छ, ड्याडीले यसरी भन्नुभयो होइन। अनि होइन यस्तो होइन मलाई कमोड होइन चाहियो भन्नुभयो कि, मेरो यसो यसो लिगामेन्ट टियर भएको छ र यान त्यान भन्नुभयो। अनि होइन ल ठिकै छ म कमोड लगाइदिन्छु। अनि हामीलाई भन्नु पर्थ्यो नि त बिहेभन्दा अगाडि लिगामेन्ट टियर छ यान त्यान भनेर भन्नुभयो कि। अनि होइन त्यो कमोड पनि हामीले त्यो माथिको टोयलेटमा त्यो पुरानो टोयलेट फुटाएर कमोड पनि 27-28 हजारमा ड्याडीले त्यहाँनिर लगेर हालिदिनु भयो। अनि फेरि तपाईँको राति त्यही छ के पारा, खुट्टा दुख्यो खुट्टा दुख्यो भन्ने, अनि मम्मीले पुरा थिच्नेहरू, उसले स्न्यापच्याटहरू उसले त्यो खुट्टा थिचेको भिडियो बनाएको थियो होइन, मसँग छैन फेरि त्यो होइन। अनि त्यो खुट्टा सुट्टा थिच्ने सबै त्योहरू भयो के। अनि होइन एक दिन अनि ठ्याक्कै अब धेरै भयो, अब ड्याडीले मम्मीले भन्नुभयो अब उसलाई लैजा, बुहारीलाई लैजा काठमाडौँ लगेर देखाइदिए बिएनबीमा लगेर। अनि फेरि मैले मामालाई फोन गरेँ, मैले राजेन्द्र मामालाई, मामा यसो यसो कुरा चाहिँ के गर्ने? अनि मामाले भन्नुभयो जेठो मामालाई भन। अनि मैले उहाँ सीतामढी लगेँ, मैले तपाईँको त्यो लुच्ची बगैँचा भन्ने ठाउँ छ उहाँको हस्पिटलमा लगेँ। अनि उहाँनिर भन्नुभयो के अरे लिगामेन्ट टियर छ, सानो ड्रिल गरेर होइन अपरेसन गर्नुपर्छ होइन। अनि मैले अनि घरमा फोन गरेँ यसो यसो कुरा छ भने मैले होइन। अनि त्यहाँदेखि ल अपरेसन गर्न। अनि अर्पु भन्छ होइन रोहित यहाँ बिहारीहरूले ठग्छ, यहाँनिर नगरौँ यताउता भनेर अर्पुले। अनि हामीहरू त्यहाँबाट फर्क्यो के। अनि जुन यो एकछिन म भन्छु, जुन यो मैले सीतामढी लगेँ नि, अनि यो हाम्रो उहाँ समाजमा यो अर्पु रौनियारले के सबलाई भनिरहेको थियो भन्नाले सीतामढी मलाई रोहितले छ नि मलाई बेच्न लगेको भनेर मलाई गर्ल ट्राफिकिङ केस पनि मलाई झन्डैले मलाई हाल्न लागेको थियो, मलाई बेच्न लगिरहेछ भनेर के त्यो भयो। अनि होइन ठ्याक्कै हामी तपाईँको त्यहाँबाट हामी ब्याक भयो। अनि होइन ड्याडीले भन्यो अनि ल ठिकै छ तिमीहरू बिएनबी जान त भनेर भन्यो। अनि त्यो अर्पुले पनि भन्यो जाउँ जाउँ काठमाडौँ जाउँ न। अनि हामीले पनि भन्यो बिएनबी भनेको हड्डीको स्पेसलिस्ट हो नि त। अनि ठ्याक्कै हामीहरू बाइकमा यहाँबाट गयो होइन, घुम्दै घुम्दै गयो। अनि ठ्याक्कै अनि बिएनबीमा मैले उसको खुट्टा देखाएँ क्या मैले। अनि भन्यो 13-14 दिन रेस्ट होइन गर्नु भनेर भन्यो क्या। अनि ठिकै छ। अनि ड्याडीले भन्नुभयो अनि के अरे नानी तिमी आऊ घर, फेरि 14 दिनपछि जानु। अनि ए होइन किन ओहोरदोहोर गर्नु, खुट्टा दुख्छ यहाँ त्यहाँ भन्यो कि। अनि त्यहाँदेखि अनि तपाईँको त्यस्तै त्यस्तै भयो। अनि तपाईँको एक दिन के भएछ भन्नाले हाम्रो मामाको घरमा के त्यो पार्टी रहेछ, मलाई थाहा छैन। अनि मलाई अर्पुले भन्छ रोहित तिमी जाऊ सुत्न जाऊ होइन, म एकछिन बिजी छु भनेर होइन भन्यो के। अनि होइन त्यहाँदेखि अनि त्यो माथि त्यो रक्सी सक्सी चलिरहेछ, मलाई केही पनि थाहा थिएन। बिहानपल्ट होइन यसो मुखमा सुँग्छु म, रुस्लान भोड्का गनाएको रहेछ। त्यो बेला मैले उसलाई मैले एक झापड मैले हानी, मैले त्यही बेला रिस ठ्याक्कै मैले पिटेँ कि मैले। अनि मैले पिटेर मैले अनि उसको मैले मम्मीलाई मैले फोन गरेँ मैले ठ्याक्कै मैले, अनि के हो तपाईँले यस्तो यस्तो तपाईँको जडिया छोरी छ, किन मसँग यसरी बिहे होइन गराउनु भयो यान तेन मैले होइन भनेँ, सरी ज्वाइँ साहब म होइन भनिदिन्छु यान तेन भनेर भन्नुभयो। अनि होइन ठ्याक्कै अनि हामीहरू तपाईँको नयाँबाट आयो के घर होइन, आयो रिटर्न ब्याक फेरि घर। अनि घरमा पनि त्यस्तै अब खानासाना नपकाउने, लाइफ साइफ बस्ने, खालि खालि जे पाइ त्यही गर्ने।
ब्रो त कस्तो पापी छस्। पापी? कस्तो पापी? के पापी भनिस् है? तँलाई मेरो बारेमा बोल्नु चाहिँ कसले अधिकार दियो भन् यहाँ लाइभमा आएर? त्यो पनि पब्लिकली त गाली दिने हिजडा छक्का मासको दाल।
पेन कहाँ छ? पेन पेन है ए पेन कहाँ छ?
पेन त्यहाँ मेरो ब्यागमा हेर र, ऊ त्यो ब्यागमा।
यो ब्यागमा?
पैसामा बिक्ने तेरो औकात, बुढासँग डिभोर्स गरेर केटा हेर्दै बस्छस्, लाइभमा आएर बिएफ चाहियो भन्दै। ए खाते, मेरो कहिले डिभोर्स भयो है? मैले कहिले केटा हेरेँ है खाते साला?
को हो?
कुन चाहिँ खाते रहेछ यो?
को हो?
ए मुला है, तेरो नम्बर ल्या, तेरो नम्बर ल्या, तर अहिले कल गर्छु त कुन ठाउँ हो, म आइज भेट्न।
को हो?
यहाँ नम्बर ल्या, नम्बर ल्या साले।
को हो?
तँलाई जज गर्ने तेरो आमालाई, तेरो बाउको नम्बर, सबको नम्बर ल्या यहाँ माकुरी। ल्या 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 साला ल्या। लाइभ पनि के भयो यसको?
को हो भन न।
खोइ कुन चाहिँ खाते हो के? लाइभमा आएर पो गाली दिन्छ यार।
के नाम हो त्यसको?
विकास पटेल भने यो, I mean is from Birgunj हो। Where are you from? Block किन हानिस् खाते?
अनि के अरे उसलाई अब जस्तै अब बाहिरबाट कोही मान्छे आयो पनि होइन, अब जस्तै अब उसलाई पनि बोलाएर कुराकानी गर्ने के, जस्तै अब उसको तारिफ गर्नु पर्यो रोडमा, अब मार्केटहरूले सोध्छ नि त नयाँ नयाँ बुहारी के छ कसो छ भनेर, अब उसलाई अब तारिफ गर्नुपर्ने, खाना पकाओस् नपकाओस् मतलब छैन, जे गरोस् मतलब छैन, तर उसको तारिफ चाहिँ गर्नु होइन पऱ्यो के। त्यस्तो हुँदै गयो। अनि तपाईँको एक दिन अनि हामीले अब जस्तै अब खानासाना पनि हामीले सँगै होइन बसेर खुवाउँथ्यो कि उसलाई। अनि घरमा पनि हामीले फ्री नै होइन गर्दै थियो, एउटै होइन बुहारी छ भनेर अब यताउता सँगै खाना खुवाउने सबै थोक गर्ने होइन, तपाईँ त्यसरी भइरहेको थियो। अनि एक दिन के भएछ भन्नाले मम्मीहरू एउटा त्यो पुरानो बजार, हरिणको पुरानो बजारमा तपाईँको उयो के अरे घडेरा थियो कि, त्यसमा जानु भएको थियो। अनि ठ्याक्कै अनि त्यो बेला त्यो हरिणमा उसले समथिङ चटपटे खान्छु खै के खान्छु भनेर भन्यो क्या। अनि ठ्याक्कै ऊ यत्रो यत्रो स्कर्ट लगाएर तल तल झऱ्यो के। अनि ठ्याक्कै अनि मैले यसो हेरेँ, अनि मम्मीले पनि हेर्नुभयो, अनि भने घुँडाभन्दा तल लगाऊ न, यत्रो नलगाऊ, हाम्रो यहाँ हरिणमा अलि समाजहरू अर्कै टाइपको छ, अलि नयाँ नयाँ बुहारी छ, अलि नेगेटिभ नजरले लिन्छ होइन, तिमीले यो यत्रो स्कर्ट लगाएर ठिक छ, यसमा भित्र स्ल्याक्स लाउ न राम्रो देख्छ। अनि ऊ रन्केर पुरा गयो, ढोका सोका झ्यामझुम गऱ्यो, ऊ झुन्डिन फेरि होइन लागेको थियो, ऊ त्यति नै कुरामा त्यो होइन झुन्डिन लागेको थियो के। अनि यसो मैले भेन्टिलेसन खोलेर हेर्छु, ए केही पनि भएको छैन भनेर फेरि म चुप लाएर बसेँ होइन। अनि तपाईँको रातिको टाइममा मम्मी र ड्याडी त जानुभयो त्यहाँ घडेरा पूजामा होइन। त्यहाँदेखि अनि त्यो ठ्याक्कै रेलिङमा बसेको थियो कि मैले भने अर्को हिँड न खाना खाना भनेको होइन, ठ्याक्कै त्यो चप्पलले मलाई एक चप्पल मलाई ड्याङ्गै यहाँनिर हान्यो क्या, त्यही पनि मैले केही पनि भनेन। अनि उहाँ कान्छी बहिनीले सबै हेरिरहेको थियो कि, जेठी बहिनी फेरि तपाईँको काठमाडौँ बस्थ्यो होइन, सबै घरको कामहरू सबै कान्छी बहिनीले ह्यान्डल गर्ने। अनि होइन मैले अनि ठ्याक्कै कान्छी बहिनीले हेऱ्यो, अनि कान्छी बहिनीले अर्पु रौनियारलाई भने के कि दादालाई किन पिट्नु भएको, मेरो मम्मी ड्याडीले एउटा छोरा भनेर एकपल्ट छोएको होइन छैन, तपाईँले किन हान्नुभयो? अनि मैले भने सरी केही पनि नभन होइन, छोडिदिएँ, मम्मी ड्याडीलाई नभन भनेर मैले टालिदिएँ। मैले बिहानपल्ट मम्मी ड्याडीहरू आउनुभयो, अनि यसो यसो कान्छीले भनेर सुनाइदियो। अब त जो पनि त अब रन्किहाल्छ अब। अनि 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 ठ्याक्कै मैले विराट चोक मैले फोन गरेँ, यसो यसो कुरा छ, तपाईँको छोरीलाई लानु यहाँबाट। अनि ठ्याक्कै मैले उसलाई मैले विराट चोक लगेर मैले पुऱ्याइदिएँ। अनि पुऱ्यायो। अनि तपाईँको अब त्यो स्ट्याटसहरू राख्ने, के के गर्ने, केटाहरूसँग बोल्ने, म्यासेज डिलिट गर्ने, त्यस्तै त्यस्तै कुरामा हाम्रो डिस्कसहरू पढ्दै पढ्दै गयो के।
पढ्दै पढ्दै गएँ होइन। अनि होइन त्यहाँदेखि अनि तपाईँको उसकै ड्याडीले बर्खाको समाजहरू लिएर आउनुभयो क्या, तपाईँको 12-13 जना लगभग हाम्रो यो घरमा यो मिटिङ गर्न आएको थियो क्या। अनि मिटिङमा पनि अब यसो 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 भन्यो, के अरे एक चान्स दिनु मलाई राख्नु, मैले त त्यही बेला मैले छोडिदिन्छु भनेको मैले होइन। स्ट्याटसहरू लेख्ने के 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 गर्ने क्या, दुनियाँ दिवाना खालि सोसियल मिडियामा लाइभ बस्ने, ए घर खत्तम छ अरे, यो छ अरे, त्यो छ अरे, काम केही नगर्ने, मुख मात्र चलाउने, फोन मात्र चलाउने के। अनि विराट चोकबाटै अनि त्यसो त्यसो गरेको। अनि ठ्याक्कै अनि यो बर्थवाको समाजले आएर यहाँनिर ल ठिक छ, अब तिमीले गल्ती गऱ्यो होइन, सरी भन यहाँ त्यहाँ भनेर। अनि उसको ड्याडी पनि रोयो के, एकपल्ट छोडिदिनु होइन, एक चान्स दिनु। अनि उसको ड्याडी रोएको देखेर मैले उसलाई एक चान्स फेरि मैले दिएको, मैले ल ठिक छ आऊ होइन बस भनेर मैले फेरि दिएँ। अनि फेरि घरमा होइन त्यही छ, खानासाना पकाउनु छैन होइन, दिनभर मोबाइल चलाएको छ, स्ट्याटस लेखेको छ, घरको अब कोही मान्छे आए पनि गेस्टहरू आए पनि उसलाई बोलाएर त्यहाँ कुरा होइन गर्नुपर्ने अरे। अनि ठ्याक्कै त्यो कुन चाहिँ केटाहरूसँग बोल्ने, ठ्याक्कै बोल्ने, म्यासेज डिलिट होइन गर्ने के, बोल्ने म्यासेज डिलिट गर्ने, घरि के पोस्ट गरिदिने, घरि के पोस्ट गरिदिने, त्यस्तै त्यस्तै भयो के। अनि होइन एक दिन अनि एक्कासी अनि अब त्यो नाटक गर्न थाल्यो कि उसले, अब ए के अरे बोल्दा बोल्दै के अनि के अरे मम्मी मलाई 5 जना मिलेर पिट्यो, मलाई 5 जना मिलेर पिट्यो, आफै बोलिरहेछ, आफै कराइरहेछ, आफै भिडियो होइन बनाइरहेछ कि उसले के। अनि हामीलाई त डर लाग्यो, हामीलाई त यो केटी फसाउने टाइपको भनेर के, यसको त्यो व्यवहारले नै अलिअलि हामीलाई त्यो डर लाग्यो कि। अनि हामीले छिमेकीलाई बोलायो, अनि छिमेकीलाई बोलाएर हामीले यसो यसो भने के, हेर्नु यहाँ यसो यसो भयो। अनि ठ्याक्कै अनि छिमेकी आन्टीले सोध्नुभयो, नानी तिमीलाई पिटेको छ, तिमीलाई पिटेको छ? छैन छैन। अनि किन यसरी हल्ला होइन गरेको? अनि केही पनि बोलेन। अनि त्यो ठ्याक्कै उयो होइन भयो के। अनि होइन त्यसपछि अनि तपाईँको अनि फेरि अनि मैले अनि उसलाई मैले विराट चोक मैले होइन पुऱ्याइदिएँ कि, मैले विराट चोक पुऱ्याएर अनि फेरि अनि यस्तो यस्तो भयो। अनि मैले चाहिँ भने अब म तँलाई म राख्दिनँ त फसाउने टाइपको केटी मैले यहाँ त्यहाँ मैले होइन भनेँ कि मैले। अनि त्यहाँदेखि अनि फेरि अनि ऊ अब मलाई मक्क सक्क पारेर रोहित मलाई लिन आऊ लिन आऊ भनेर यहाँ त्यहाँ हाम्रो अब जस्तै अब ऊ मलाई उस्काइरहेको छ, म चाहिँ वाट्सएपमा उसलाई म गाली होइन दिन्छु क्या, खालि के, खालि म ऊ खालि पिन होइन हान्ने, म चाहिँ फेरि गाली होइन दिने के, फेरि त्यस्तो भयो कि। अनि ठ्याक्कै अब उसको म्यासेज चाहिँ सबै रिमुभ होइन गर्ने, मेरो सबै राख्ने कि, मलाई त केही पनि थाहा थिएन मलाई उसको प्रि प्लान हो भनेर। अनि होइन ठ्याक्कै अनि एक दिन अनि ऊ विराट चोक हुँदाखेरि रेलिङमा ठ्याक्कै मम्मीहरू बस्नु भएको थियो कि। अब म त अब एउटा छोरा होइन, अब तपाईँलाई थाहा होला मधेसे कल्चरमा दाइजो साइजो अहिले के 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 दुनियाँ दिवानहरू छ नि, मलाई दाइजो दिने 30 लाख 40 लाख 50 लाख 60 लाख धेरै मान्छेहरू आएको थियो। तर हाम्रो ड्याडीको सोच थियो कि मेरो एउटा छोरा छ होइन, म फ्रीमा म होइन बिहे होइन गर्छु एउटा छोराको भनेर। अनि ठ्याक्कै एउटा बरमपुरीको एउटा यस्तै केसमा ठ्याक्कै मम्मी रेलिङमा बस्नु भइरहेको थियो कि मैले अनि ठ्याक्कै मैले अनि मम्मीको मैले भिडियो होइन गरेर मैले अर्पुलाई पठाइदिएँ कि। मैले त्यो भिडियो मैले के भनेको भन्नाले मम्मी गाल्दैन गाल्दे ए, अनि मम्मीले भनेछ यत्रो यो दाइजो साइजो दिने केटीहरू सबै छोडेर होइन मैले होइन झन् मैले तैँले लभ परेको केटीसँग मैले बिहे गराइदिएको, ल मेरो छोरा खुसी शान्ति बसोस् भनेर यहाँ त्यहाँ बसोस् भनेर यहाँ त्यहाँ मम्मीले सबै कुराहरू गरिरहेछ। अब के अरे बिहे गरेछ नयाँ रोड, जहिले पनि माइती गएर बस्छ यहाँ त्यहाँ मम्मीले भनिरहेछ। तर त्यो भिडियो पनि छ नि उसले त्यो मेन मेन चाहिँ क्रप होइन गरिदिएछ होइन, त्यो जुन त्यो 52 लाख भनेको छ नि त्यो मात्रै उसले उयो मेन्सन गरेर अहिले भिडियोमा हालेको छ कि, त्यो भयो तपाईँको। अनि होइन ठ्याक्कै अनि एक दिन मासु ल्याउँदा के भएछ भन्नाले त्यो ग्यासको त्यो पाइप साइप केही पनि लिक होइन थिएन, त्यो रेगुलेटरबाट हल्का त्यो ग्यास उयो हुन्छ नि त। अनि के भएछ भन्नाले ठ्याक्कै फोन गरेर फेरि भनेछ मम्मी यिनीहरूले त मलाई ग्यास पड्काएर मार्न थालेर यहाँ त्यहाँ यताउता भनेछ। त्यो बर्खाको फेरि मान्छेहरू आएको थियो त्यो 12-13 जना। अनि त्यो मान्छेहरूले भनेको अर्पु त्यो ग्यास लिक हुँदाखेरि त्यो घरमा को को थियो? अनि के अरे अङ्कल सबैजना थियो। अनि सबैजनामा तिमी मात्रै मर्छौ कि ऊ पनि मर्छ? अनि चुपचाप फेरि फ्रड होइन निक्लिहाल्यो। अनि त्यस्तो यस्तो भयो कि अनि ठ्याक्कै अब ऊ अब मलाई उस्काउने होइन, अनि म यताबाट गाली दिने कि। अब तपाईँको बिहेभन्दा अगाडि चाहिँ वाट्सएपमा हाम्रो भिडियो कलहरू सबै होइन हुन्थ्यो होइन, बिहेपछि अब थाहा छ रोहितलाई म्यासेज टाइपिङ गर्न गाह्रो लाग्छ भनेर उसलाई सबै उसलाई थाहा छ कि उसलाई। अनि होइन त्यहाँदेखि अनि ऊ ठ्याक्कै मलाई पिन हान्ने, म चाहिँ खालि भोइस म्यासेज म होइन गर्ने कि, त्यस्तो यस्तो भयो कि। अनि होइन तपाईँको अनि जुन अहिले त्यो स्क्रिनसटहरू हेर्नु भएको छ नि, मेरो आइडी उसले नै होइन चलाउँथ्यो, उसले होइन चलाउँथ्यो। ठ्याक्कै ऊ होइन मेरो आइडीबाट म्यासेज गर्ने होइन, अनि भ्ल्याटै डिलिट होइन गरिहाल्ने कि। मैले उसलाई कतिपल्ट भनेको मेरो आइडीबाट तैँले के म्यासेज गरिस् तैँले, अनि केही पनि गरेको छैन। अहिले आएर हेर्छु, अहिले म्यासेजहरू हेर्छु होइन, के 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 जे पाइ त्यहीहरू, त्यो के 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 भिडियो सिडियोजहरू के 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 म देखिरहेको छु स्क्रिनसटहरू होइन। जुन त्यो गाली चाहिँ दिएको छ त्यो गाली चाहिँ मैले दिएको मैले होइन, नदिएको होइन होइन, गाली चाहिँ दिएको मैले। अनि त्यस्तै यस्तै भयो कि। अनि होइन त्यहाँदेखि अनि हामीहरूले भने कि अब अनि के अरे अब यसरी हुँदैन होइन, अनि अब मैले चाहिँ भने अर्को हामीहरू विदेशै जाउँ भने। अनि ठ्याक्कै अनि विदेश जानलाई मैले चाहिँ पिटिसिटी गर्नलाई मैले सबै मैले 50,000 मैले तिर्दिएँ। मैले पिटीको डेटहरू मैले बुकिङ गर्दै ल्यापटप पनि मैले सीतामढी गएर होइन तपाईँको ल 77,000 कि मैले कतिमा मैले डेल कम्पनीको मैले ल्यापटप लिएर आएँ होइन। ल्यापटप पनि ल्याएँ मैले, उसलाई मैले विराट चोक लगेर दिएँ मैले ल्यापटप पनि। अनि होइन ठ्याक्कै अनि तपाईँको अस्ट्रेलिया जानलाई अब हामीले बुझ्यो कि अब यो मैले बिजनेस पनि मैले खोलेको थिएँ कि मैले स्टिलको मैले भाँडा पसल खोलेको थिएँ मैले, मेरो 53 लाख मेरो लस भयो त्यसमा, मेरो चलेन के। ठ्याक्कै बिहे पनि त्यही बेला भयो, बिजनेस पनि मैले त्यही बेला खोलेँ, मेरो चलेन कि। अनि त्यहाँदेखि मैले अनि भनेँ अब तिमी 12 पास छौ होइन, विदेश जाउँ न त, मैले त्यो पनि मैले भनेको। अनि अहिले अस्ट्रेलियाको नियम अहिले टाइट होइन भएर तपाईँको त्यो के भन्छ नि त्यो ट्याक्सहरू के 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 चाहिन्छ नि त अहिले। अनि मैले ठ्याक्कै मैले विराट चोकको उसको ड्याडी मम्मी दाई उसको घरको ट्याक्स उसको ल्यान्ड लिज सबै मैले स्यालेरी स्लिपहरू सबैको ट्याक्स मैले लगभग लगभग मैले ल्यान्ड लिजहरू घरहरूको सबै गरेर मैले लगभग लगभग 1,90,000 समथिङको मैले ट्याक्सै मैले तिरेको होला। मैले केटिएम कन्सल्टेन्सीमा अहिले पनि त्यो प्रुफ होला काठमाडौँको केटिएम कन्सल्टेन्सीमा, त्यहाँबाट मैले उसको मैले एप्लाई होइन गरेको थिएँ मैले भिजा के। अनि ठ्याक्कै अनि त्यो भयो के। अनि होइन अनि हाम्रो यहाँ फ्यामिलीमा डिस्कस होइन भयो के, हाम्रो बुहारीले केही गर्न सक्दैन होइन, उसलाई एउटा के सिप सिकाइदियो भन्नाले ऊ मेकअप सेकअपको अलि उसलाई चासो छ होइन। अनि मैले एउटा दिदीलाई मैले सोधेँ कि मैले अस्ट्रेलिया बस्नुहुन्छ होइन सोनी दिदी, मैले उसलाई सोधेँ दिदी यसो यसो हामी हस्बेन्ड वाइफ होइन आउँदैछु होइन, के गर्दा ठिक हुन्छ अस्ट्रेलियाको लागि भनेर मैले फोन गरेँ मैले होइन। ए भाइ अहिले यता नेल एक्सटेन्सनको अहिले काम राम्रो छ, नेल एक्सटेन्सन तिम्रो वाइफलाई सिकाऊ भने। अनि ठ्याक्कै मैले अर्पुलाई मैले भनेको अर्पु तिमी नेल एक्सटेन्सन सिक राम्रो हुन्छ। अनि मैले मम्मी ड्याडीलाई भने नेल एक्सटेन्सन सिकाइदिउँ, सिकाइदिएँ नै भन्नुभयो कि मम्मी ड्याडीले। अनि होइन ठ्याक्कै अनि होइन विराट चोकको सबै हामीले त्यो डकुमेन्टेसन कामहरू छ नि सबै हामीले सकायो। सकाएर ऊ होइन अनि त्यो सकाउनुभन्दा अगाडि के भयो भन्नाले त्यो जुन त्यो चैती छठको बेला छ नि ऊ फेरि एकपल्ट घर होइन आएको थियो ठ्याक्कै मिटिङ पछि के चैती छठको बेला ऊ घर आएको थियो। तपाईँको चैत्र 6-7 गते समथिङ ऊ नयाँ रोड आएको थियो। नयाँ रोड आउँदाखेरि उसले त्यो दराजको सुनहरू छ नि सबै त्यो डब्बा त्यहीँ छोडिदियो होइन, सुनहरू सबै त्यसले पर्समा हालेर त्यो गयो चैती छठ मनाउन होइन। चैती छठ उसले मनायो, उसले ठ्याक्कै म दराज खोलेर म हेर्छु वैशाखमा हेर्छु दराजमा सुनै छैन। त्यो पनि प्रुफ छ मसँग, त्यो चैती छठमा सुन लगाएकोहरू। उसको दिदीले पनि भनेको थियो इयरिङ्स लिएर आइज न, सुनको इयरिङ्स लिएर आइज न पनि भनेर उसको दिदीले सिकाएको थियो होइन। त्यो पनि स्क्रिनसट छ मसँग, म हजुरलाई म अहिले म देखाउँछु अहिले म भिडियोमा होइन, त्यो पनि छ होइन। अनि ठ्याक्कै उसको दिदीले भनेको थियो इयरिङ्स लिएर आइज भनेर, तर उसको पाला उसले सबै उसले त्यो डब्बा छोडेर सबै उसले लगेछ क्या, उसले लगेछ। मैले अनि त्यो पनि बेला मैले अनि भनेको अर्पु त्यो सुन लिएर आउन भनेको, ए म कहाँ अहिले विदेश जान्छु, विदेश होइन जानुभन्दा अगाडि म तिमीलाई म तिम्रो सुनहरू म सबै घर ल्याएर राखिदिन्छु भने। मैले पनि भने ए ठिकै होला भनेर मैले पनि भनेँ। मैले ठ्याक्कै अनि अब पिटीको इक्जाम छ काठमाडौँमा होइन, ठ्याक्कै ऊ नाइट चढेर ठ्याक्कै विराटनगरबाट ठ्याक्कै ऊ एक्लै गयो, उसको विराटनगर कृष्ण भाइ र ऊ नाइट चढेर ठ्याक्कै एक्लै गयो क्या काठमाडौँ। त्यो बिचमा उसले त्यो रोकेन क्या, ठ्याक्कै रोक्यो। रोक्दाखेरि पनि त्यो मैले उसलाई भनेको तिमीले जब तिमीले यहाँ जब तिमी यही बाटो जानु थियो भने गाडी रोकेर सुन त कम्तीमा घरमा ल्याएर राख्नु पर्थ्यो नि। मैले यसरी मैले भनेको ए रोहित तिम्रो सुन मेरो घरमा छ, सेफ्टी छ, टेन्सन नल्याऊ, म अस्ट्रेलिया जानुभन्दा अगाडि म ल्याएर राखिदिन्छु, यसरी मलाई भन्यो। पिटीको इक्जाम दियो 59 आयो होइन उसको होइन, ल ठिकै छ। अब डकुमेन्टेसन हामीहरूले केटिएम कन्सल्टेन्सीबाट हामीले पुरा एप्लाई सेप्लाई हामीले सबै हामीले गर्न लाग्यो होइन, लाग्यो। अनि होइन हाम्रो ड्याडी मम्मीले भन्यो तिमीहरू बुढाबुढी होइन सँगै बस के, रुममा सँगै सँगै बस भन्यो होइन। अनि ऊ भन्छ म खाना पकाउन सक्दिनँ रे। अनि ड्याडीले भन्नुभयो रोहित कहाँ बस्छ, रोहित जहाँसुकै बस्छ मलाई मतलब छैन, म होस्टेलमा बस्छु रे। तपाईँले आफ्नो छोरीलाई होस्टेलमा राख्नु भएको छ, म थोडी म खाना होइन पकाउँछु, यसरी ड्याडीलाई भन्नुभयो के। अनि होइन ल ठिकै छ होस्टेलमा बस भन्यो। अनि ठ्याक्कै चाबेल पिपल बोर्डको पछाडि मैले स्टुपाका पछाडि मैले होस्टेल मैले उसलाई खोलिदिएँ के अरे खोजिदिएँ मैले। 3 महिना ऊ होस्टेल बस्यो। मसँग मेन सँगै नबस्नुको कारण चाहिँ के रहेछ भन्नाले उसको बानी चाहिँ रक्सी खाने रहेछ के, उसलाई रक्सी चाहिने। पहिला पहिला विराट चोक हुँदाखेरि चाहिँ बिहेभन्दा अगाडि चाहिँ भिडियो कल गर्ने राति राति, तर बिहेपछि चाहिँ सबै घट्दै घट्दै गयो कि उसको बानी रक्सी खाने, राति फोनै नगर्ने कि मलाई होस्टेलमा बस्दाखेरि के। अनि त्यस्तै त्यस्तै भयो कि। अनि ठ्याक्कै अनि मैले नेल एक्सटेन्सन पनि मैले सिकाइदिएँ। मैले ग्लो टु ग्लो भन्ने ठाउँमा जुन त्यो सेन्ट लरेन्स छ नि काठमाडौँको, त्यो टाँसेको बिल्डिङमा मैले ग्लो टु ग्लोमा मैले उसलाई मैले ब्युटी पार्लरको पनि मैले त्यहाँ सबै मैले गएर मैले गरिदिएँ। मैले 1,25,000 भने मैले सिकाइदिएँ। अनि त्यो पार्लरको जुन नेल एक्सटेन्सनको सामानहरू भन्छ नि, मैले लगभग मैले 1-1.5 लाखको त्यो पनि सामान मैले न्यु रोडमा गएर मैले किनिदिएँ। मैले सबै थोकहरू गर्दै होइन। अनि होइन तपाईँको अनि के भएछ भन्नाले ठ्याक्कै अब त्यो अब ऊ स्ट्याटस लेख्छ घरि यत्रो यत्रो कट्टु लाएर, घरि त्यो के अरे म यस्तो हो अरे, नारी हो अरे, यो हो अरे, त्यो हो अरे, के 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 आफै स्ट्याटस लेखिरहेछ होइन। अब डिस्कस हाम्रो परिरहेछ फोनमा, त्यस्तै त्यस्तै भइरहेछ कि। अनि एक दिन के भएछ भन्नाले तपाईँको जुन नेल एक्सटेन्सनको जुन त्यो प्रोग्राम थियो नि ठमेलमा ओमिना क्लबमा, त्यसमा के भएछ भन्नाले उसको प्रोग्राम 4:30 बजीदेखि बेला र 7:30 बजीसम्म थियो कि प्रोग्राम के। त्यो बेला मेरो रोनाल्ड केसी साथीको बर्थडे थियो, म पनि बालकुमारीमा म पनि अब मेरो साथीहरूसँग म बर्थडे सेलिब्रेसन म गरिरहेको थिएँ म ठ्याक्कै। अनि उसको स्टोरी हेर्छु यत्रो यत्रो लाएर गएको रहेछ कि। ल ठिकै छ लायो होइन, काठमाडौँ लायो, मलाई मतलब छैन होइन, ठाउँ अनुसार लगाउनु पर्छ त्यो मलाई पनि थाहा छैन, त्यही भएर मैले केही मतलब मैले गरिनँ मैले होइन। अनि ठ्याक्कै अनि 9:30 बजे पार्टी त 7:30 बजे सकेको हो नि त, 9:30 बजे झ्याप भएर कल गर्छ कि ए रोहित कहाँ हौ तिमी, मलाई लिन आऊ यहाँ त्यहाँ, म यहाँ छु ठमेलमा छु एक्लै छु, ओमिना क्लब अगाडि छु होइन। स्टोरी हेर्छु त्यो पेजको होइन, 7:30 बजे पार्टी सकिने। अनि मैले अनि त्यो ग्लो टु ग्लोको मैले उहाँ मैले सरलाई मैले फोन गरेँ कि हेलो सर, म कञ्चन ओनारको हस्बेन्ड बोलेको, यो पार्टी कति बजे सकेको? ए रोहितजी पार्टी त 7:30 बजे सकेको। ए ल ठिक छ भनेर मैले फोन राखिदिएँ मैले। त्यहाँदेखि मैले फेरि मैले त्यसको मम्मीलाई मैले फोन गरेँ, मैले मम्मीलाई त्यसको मम्मीलाई फेरि मैले गाली दिएँ मैले, तपाईँको यसो यसो छोरी यसो यसो भइरहेछ, भरे ठमेलमा त्यो कुनै ट्याक्सीवालाले त्यो रेपसेप गरिदियो भने कसले जिम्मा लिन्छ यहाँ त्यहाँ। मैले भने होइन ज्वाइँ साहब नरिसाउनु, ढिलो भयो। मैले ढिलो भएन होइन, 7:30 बजे पार्टी सकेको, 9:30 बजेतिर होइन फोन गरेँ, रक्सी खाएर पुरै झ्याप्छ लिन जानु। मैले भने म लिन सिन जाँदिनँ भनेर होइन, मैले बनेपा छु फुपूको घर भनेर मैले फोन मैले काटिदिएँ, मैले काटेर स्विच अफ गरेँ। भोलि बिहानै रोहित मलाई त्यही त अनि केटीहरूको अब उसको बानी त्यही हो कि उसको मस्का हान्ने चाहिँ उसको पहिलेदेखि बानी छ। ठ्याक्कै बोलाएर अनि अब त्यस्तै भन्दा अब फेरि मैले कुरा मैले बिर्सेँ होइन। अनि ठ्याक्कै अनि केटिएम कन्सल्टेन्सीमा एप्लाई सेप्लाई गरेको जिटी रिजेक्ट भएछ होइन। अनि मैले भनेको अर्पु के अरे फेरि रिएप्लाई हान्नुमा त के भयो र, केही पनि हुँदैन, पैसा त छँदैछ नि होइन। पैसा फेरि मैले यति मैले त्यो माथि मैले खर्च गरेको थिएँ नि, कुरै नगर्नु। मेरो दुनियाँ साथीहरूको पनि मेरो 6-7 लाख त मेरो ऋणै छ मेरो बाहिरको साथीहरूको त। तपाईँ हाम्रो ठ्याक्कै हाम्रो म उसँग बसेको भनेको धेरैमा धेरै त्यही 3-4 महिना मात्रै होला, सँगै चाहिँ होइन, यो सबै गरेर क्या 3-4 महिना मात्रै हो। अनि होइन त्यहाँदेखि अनि ठ्याक्कै अनि उसले मलाई अनि के अरे त्यो जिटी रिजेक्ट भयो के। अनि मैले भने फेरि रिएप्लाई गर न, अनि ल ल ठिक छ गरौँ भनेको। अनि ठ्याक्कै अनि फेरि त्यो जिटीमा खै समस्या के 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 आयो कि। अनि उहाँको जेस्मिन म्यामले भन्नुभयो के अरे क्यानाडा गर, क्यानाडा स्योर भिजा छ। अनि आशिष रायमाझी दाईले पनि भन्नुभयो होइन, रिभोल्युसनको दाईले मलाई, मेरै गाउँको दाई हुनुहुन्छ के, भाइ यसो यसो तिम्रो डकुमेन्टहरू सबै स्ट्रङ छ होइन, सबै ट्याक्सहरू छ होइन, आऊ म क्यानाडा गर्छु। अनि ठ्याक्कै ल ल ठिक छ क्यानाडा भनेर अड्क्यो के। अनि ठ्याक्कै उसले अनि सपन मामाको रुममा मलाई बोलायो कि एक दिन राति के मलाई, रोहित तिमी कहाँ छौ, सपन मामाको रुममा आओ। तपाईँको सपन मामाको रुम तपाईँको के अरे उता खरे भन्दा अलि भित्र हो क्या, त्यो एयरपोर्ट पछाडितिर छ क्या रुम के, त्यहाँ म गएँ के। ठ्याक्कै राति हामीहरू त्यहीँनिर बस्यो होइन। अनि बिहानपल्ट मलाई भन्यो रोहित तिम्रो फोन ल्याऊ भन्यो क्या। अनि ठ्याक्कै मैले फोन दिएँ मैले। अनि त्यो फोनको त्यसले मेसेन्जरको म्यासेज हाम्रो सुरुदेखिको हाईदेखि लिएर सबै म्यासेज थियो कि, मेसेन्जरको म्यासेज, वाट्सएपको म्यासेज, इन्स्टाको म्यासेज सबै डिलिट गरिदियो कि। अनि त्यो रक्सी खाएकोहरू भिडियोहरू मैले यसो मैले राखेको थिएँ कि मैले त्यो पनि सबै उसले भिडियो डिलिटहरू गरिदियो कि। अनि त्यो पहिलाको त्यो केटाहरूसँग च्याट स्याट त्यो सबै थियो त्यसमा। अनि उसले एकपल्ट भनेको पनि थियो रोहित मेरो मम्मीको के अरे बोयफ्रेन्ड थियो अरे, सबै त्यो च्याटहरू थियो कि, मेरो ड्याडीले डिभोर्स गर्न लागेको थियो अरे होइन, यसो यसो भयो त्योहरू भयो कि, त्योहरू सबै च्याटहरू थियो। उसले भ्ल्याटै डिलिट गरिदियो कि, डिलिट गरिदियो। अनि मलाई त्यही बेला शङ्का लाग्यो यो केटी मसँग गेम प्ले गर्दैछ भनेर कि। मलाई त्यही बेला मलाई शङ्का लाग्यो कि यो सबै कुराहरू यो उयो उसको फोन कलहरू रेकर्डहरू सबै गर्दा मलाई विश्वास लागेको यो गेम खेलिरहेको छ यसले। अनि ठ्याक्कै अनि मैले अनि उसलाई मैले हान्न लागेको थिएँ मैले। अनि फेरि मैले भनेँ ल ठिक छ त केटी नै फ्रड छस्, 2 नम्बर छस् भनेर म ठ्याक्कै सपन मामाको रुमबाट म निक्लेर म डाइरेक्ट म फर्पिङको बाटो म नयाँ आएँ म। अनि ठ्याक्कै अनि मैले अनि उहाँ अनि के अरे हाम्रो अङ्कललाई भेटेँ क्या, उहाँ मौसा भन्छ क्या हामीले। अनि मौसालाई अर्पुले भेटेँ कि। अनि ठ्याक्कै मौसालाई के भन्छ भन्नाले के हो के अरे नयाँ रोडमा लाज छ कि छैन, ससुरो बुवालाई मेरो लाज छ कि छैन, बुहारीको कमाइ खान लाज लाग्छ कि लाग्दैन यसरी भन्यो के। अनि अङ्कल त साइको भयो, सबै होइन पैसा रोहितको ड्याडीले दिइरहेछ होइन, अनि किन यस्तो यो केटीले यस्तो भनिरहेछ भनेर अनि ठ्याक्कै अङ्कलले यहाँ हाम्रो ड्याडीलाई फोन गर्यो, के हो तपाईँको बुवाले यसो यसो भनिरहेछ, के अरे बुहारीको कमाइ तपाईँहरूलाई खान लाज लाग्दैन यताउता भनिरहेछ। अनि ड्याडीले मलाई भन्यो ओए के भन्छ तेरो बुढीले यसो यसो भन्यो। मैले खोइ मलाई थाहा छैन, अनि ड्याडीलाई भने विदेश विदेश जानु पर्दैन, चुप्प लाएर घर बस, त्यो फसाउने खालको केटी हो, तँलाई फसाइरहेको छ यान त्यान। अनि मैले पनि बुझिरहेको छु त्यो फसाउने खालको केटी हो। अनि ठ्याक्कै मैले अनि त्यसलाई मैले जब मैले छोड्ने मैले इच्छा होइन गरेँ नि, त्यसले मलाई रेप केस पनि त्यसले मलाई हाल्न लाग्यो त्यसले, तर लिएन रेप केस पनि, मलाई हेरेसमेन्ट केस पनि, मलाई के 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 दुनियाँ दिवानाहरू सबै मलाई त्यसले जति त्यसले सक्यो नि त्यसले, उसले केटाहरू पनि उसले लगाएको थियो उसले। अनि मलाई पिट्न आएको थियो मलाई होइन, त्यो पनि मेरै केटाहरू परेछ कि रोहित यसो यसो भयो सबै कुरा। अनि त्यस्तै भयो कि। अनि होइन त्यहाँदेखि अनि अब ड्याडी मम्मीले पनि बुझ्यो कि अब मेरो दुईवटा छोरी छ भनेर होइन, दुईवटा छोरी छ, यो मेरो छोराले बर्बाद होइन गर्दै सबै सम्पत्तिहरू बर्बाद गर्दै, यसले बिएसए सबै गरे होइन, सबै बर्बाद गर्दै होइन। अनि ड्याडीले भन्नुभयो मेरो छोरो काम छैन होइन, यसलाई म घरबाट निकालिदिन्छु भनेर ड्याडीले। अनि हाम्रो तपाईँको त्यो ड्याडीले मलाई अहिले निकालिदिनु भएको छ कि अहिले अंशबन्डाहरू दिएर सबै गरेर होइन मलाई निकालिदिनु भएको छ ड्याडीले होइन। म पनि खुसी खुसी म पनि होइन निक्लेको हो कि अहिले घरबाट। अहिले किन दुई दुईवटा बहिनी छ, बहिनीको बिहे होइन गर्नुपर्छ भनेर म पनि निक्लेको हो कि। यही मेरो सबै अब तपाईँले जुन अहिले यो सोसियल मिडियामा हेर्नुभएको छ नि, यो फेक छ क्या यो। म अहिले भिडियोसहित म अहिले हालिदिइरहेको छु होइन अहिले। अनि तपाईँको पछि मैले के कुरा थाहा पाएँ भन्नाले तपाईँको केटी छ नि, तपाईँको यो केटासँग पनि गएको रहेछ क्या यो। मैले ठ्याक्कै 10:30 बजीतिर मैले भेटाएँ मैले होइन रुममा, मैले होइन रुम ठ्याक्कै गएको थियो कि राति 10:30 बजीतिर रुममा जाँदै थियो होइन। हाम्रो केस तपाईँको 14 महिनाबाट हाम्रो यो मलङ्गा जिल्ला अदालतबाट हाम्रो चलिरहेछ, अहिलेसम्म पनि केस चलिरहेछ होइन। त्यही भएर म चुप्प लाएर बसिरहेको छु कि म। अनि अब हिजो अब रातिको पोस्ट हेर्छु, यसो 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 पोस्टहरू छ, यो तपाईँ जे जे हेर्नु भएको छ नि सबै गलत हो। अनि जुन तपाईँले त्यो कुटेको कुराहरू गर्नुहुन्छ नि, त्यो खुट्टामा रातो यताउता भन्ने सबै त्यो तपाईँको त्यो हाम्रो तपाईँको हिन्दू कल्चरमा तपाईँको जुन त्यो पाव रङ कि के रङ भन्छ नि, सबै तपाईँको केटीले त्यो लगाएर त्यो हालेको हो क्या त्यो। अनि जब अनि तपाईँको त्यो वाक्स होइन गर्दाखेरि त्यो कपाल उखेर त्यो रगतहरू निक्लिन्छ नि त्योहरू हो कि। अनि जुन त्यो तपाईँले अहिले हेर्नुभयो त्यो कुर्ताहरू च्यातेको, त्यो मैले केही पनि गरेको छैन। मैले यति पिटेको छु भने होइन, तपाईँहरूले जे सजाय दिनुहुन्छ म त्यसको लागि रेडी छु। र दाइजो कुरा गर्नुहुन्छ, दाइजो मैले 1 लाख पनि मैले लिएको छ भने मलाई जेल कति 2 वर्ष 3 वर्ष होइन 5 वर्ष हालिदिनु। म यो मिडियाको अगाडि म अहिले भन्दैछु, अहिले म जेल 5 वर्ष हालिदिनु, यति म दोषी छ भने होइन मलाई जेल हालिदिँदा पनि म रेडी छु, म एग्री छु म यसको लागि। तर म त्यही भन्छु, म एकपल्ट तपाईँहरू त्यो सोचेर सम्झेर छ नि त्यो कमेन्टहरू गरिदिनु होला, पोस्टहरू सेयर होइन हेरिदिनु होला के हो कस्तो होइन। र त्यो तपाईँले अहिले त्यो जुन त्यो सिलिन पानी चढाएको जुन त्यो भिडियो होइन हेर्नु भइरहेछ नि, उसलाई त्यो ज्वरो आउँदाखेरि चढाएको हो, उता विराट चोकमा उसको माइतमा चढाएको, हाम्रो यहाँ घरमा होइन। हाम्रो घर तपाईँ आएर भिजिट गर्नुहुन्छ, हाम्रो घरको त्यो बक्स पलङहरू पेन्टहरू तपाईँले हेर्न सक्नुहुन्छ। उसलाई उता माइती चोकमा होइन के अरे त्यो विराट चोकमा छ नि सिलिन पानी चढाएको, त्यो हाम्रो घरमा केही पनि भएको होइन। त्यो ज्वरो कि के समथिङ आउँदाखेरि छ नि उसलाई सिलिन पानी चढाएको। अनि जुन त्यो ट्याटुको मैले अघि त्यो बिचमा मैले अघि त्यो कुरा गरेँ नि, त्यो ट्याटु के भएर चाहिँ भन्दा त्यो सचिन कि के समथिङ उसले नाम लेखेको रहेछ क्या त्यो विराटनगरको केटाको होइन। त्यो ठ्याक्कै त्यो रिसेप्सन पार्टीको भोलिपल्ट मलाई कुनै फेक आइडीबाट त्यो उसको जुन त्यो अहिले यत्रो त्यो ट्याटु हानेको छ नि त्यो फुल बनाएको रहेछ क्या उसले। त्यो मलाई रिसेप्सन पार्टीको मलाई भोलिपल्ट आयो क्या, ए कुरा यसो यसो पो रहेछ भनेर त्यसले लुकाउनको लागि त्यसले त्यो उयो गरेको रहेछ क्या, तपाईँको ट्याटु बनाएको रहेछ क्या उसले, सचिन लेखेको रहेछ। अनि त्यही त्यो कभर अप ट्याटु बनाएको रहेछ कि। मैले त्यो पार्टीको मैले भोलिपल्ट मैले थाहा पाएको छु कि मैले। अनि होइन जुन त्यो तपाईँले अहिले त्यो सोसियल मिडियामा देख्नु भइरहेछ नि त्यो मेरो मम्मीले हात उयो गर्यो त्यो सबै त्यो फेक हो। त्यो के भएछ भन्नाले त्यो ठ्याक्कै त्यो रोडेबाट छ नि ऊ ठ्याक्कै त्यो मोबाइल यसरी यसरी खोलेर छ नि त्यो ठ्याक्कै आयो। उसको मेन इन्टेन्सन के थियो भन्नाले ड्याडीलाई हेरेसमेन्ट केस हाल्छु भनेर उसको पहिल्यैदेखि दिमागमा थियो कि ड्याडीलाई फसाउने। त्यो न्यायपालिकाको मिटिङ छ नि हरियाणा, मैले उहाँ पनि मैले एकपल्ट मैले भनेको थिएँ, मैले म यो केटीलाई म घरमा लाँदिनँ होइन, मलाई के अरे ड्याडीलाई रेप केस हाल्ने प्लानमा छ यो केटी। मैले न्यायपालिका पनि मैले 100जना मान्छेको अगाडि मैले भनेको छ कि। अनि ठ्याक्कै तपाईँको 2 दिन अगाडि त्यही भएछ, यो ठ्याक्कै रोडेबाट छ नि यो ठ्याक्कै भिडियो होइन गर्दै आयो। अनि भिडियोमा त्यो पनि भनेछ, त्यो तपाईँ त्यो केटीको भिडियोमा हेर्नु होइन, पापाजी नमस्ते भनेछ, मलाई नछुनु नछुनु भनेर त्यो भुइँमा पनि सुतेको छ होइन। अनि ठ्याक्कै ड्याडीलाई थाहा छ यो केटी फसाउने केटी भनेर ड्याडी ठ्याक्कै भाग्नु भयो के, त्यो छर छिमेकीहरू सबैलाई त्यो बटुल्न जानुभयो ठ्याक्कै। अनि तपाईँको मम्मी आँप खाँदै हुनुहुन्थ्यो कि मम्मी जुठो हातले। अनि ठ्याक्कै अनि सुरुमा त्यो हाम्रो बहिनीले पनि दुईवटा भिडियो बनाएको छ, त्यो बहिनीको भिडियोमा त्यो पनि भिडियो म अहिले डिस्प्लेमा मैले देखाउँछु अहिले। ठ्याक्कै बहिनीको भिडियोमा त्यो अर्पुले हात मम्मीको समातेको देख्छ कि, त्यो भिडियो पनि गरेको देख्छ कि त्यो अर्पुले ठ्याक्कै भिडियो बनाइरहेको छ भनेर के। अनि मम्मीले भन्दैछ बाबु होइन हामीहरू बसेर कुरा गरौँ, भित्र नजाउँ होइन, बाबु बाबु होइन होइन भनेर त्यो आफै कराएको छ, चिचियाएको छ, मेरो घर हो, म जान्छु भनेर रोगको छ पुरै, मलाई नछुनु, मलाई नपिट्नु, त्यो आफै त्यो सब त्यो हामीले त्यो मेन त्यो फसाउन खोजेको हो के। अनि ठ्याक्कै त्यो भयो होइन, ठ्याक्कै अनि त्यो 10 मिनटपछि छ नि, अनि ठ्याक्कै हाम्रो हरेन इलाकाको प्रहरीहरू आउनुभयो, ठ्याक्कै अनि तपाईँको मम्मी ड्याडी दुइटैलाई समातेर लानुभयो होइन। अनि एक दिन थुन्नु पनि भयो, थुन्नु भयो। अनि होइन बिहानपल्ट अनि भन्दाखेरि अनि अब प्लास्टर स्लास्टर गरेर आएछ। लास्टमा यसो भेरिफाई गर्दाखेरि अब के हो यो कुरा रियल हो कि भन्दाखेरि त्यो सबै नाटक रहेछ क्या, केही भाँचेकै छैन रहेछ क्या, त्यो सबै नाटक हो। त्यो टेस्ट चाहिँ गरेको छैन, तर त्यो भाँचेको साँचेको केही पनि छैन। ऊ आफै चिचिया छ कराछ त्यति हो क्या, केही पनि छैन क्या। हस् हस् त नमस्ते, म मुन्ना गुप्ता।